Guys, it's early 4 AM. अहिले चाहिँ हामी यहाँ एमबिसीबाट चाहिँ एबिसी लाग्दैछौँ। यस्तो मजा रहेछ अवस्था। भेडीगोठ छेउछाउ आइपुगेको रहेछ। भेडीगोठमा चाहिँ भोटे कुकुरहरू टन्नै हुँदो रहेछ। ब्याकग्राउन्ड भोटे कुकुरको अडियो चाहिँ। फाइनली हिमाल टल्किन थालिसकेको छ। यता पनि बबाल भ्यू आउन थालेको छ। गाइज फाइनली आइसके हिमालको टुप्पोमा। How you can see 360 view. हिमाल ब्याकग्राउन्डमा यस्तो दामी टल्किरहेछ एन्ड ब्याकग्राउन्डमा पनि हिमाललाई टल्किरहेछ। बाल हिमाल देखिरहेको छु। Look at this view, guys. Mountain, mountain. अब चुचुरो चुचुरो हुँदै लाग्यौँ अझै माथि चुचुरोसम्म। सनराइज हुन थाल्यो। सो यता चाहिँ एकदम पिसफुल ठाउँ छ। हिमाल पनि पिसफुल्ली देखिरहेको छ। बबाल बबाल टाइप। यस्तो दामी टल्किसक्यो हिमाल अहिले। सो अहिले चाहिँ चट्ट अन्नपूर्णको हिमालको भाइब्स हेरिरहेको छु एन्ड हजुरहरूलाई ब्याकग्राउन्डमा हिमाल देखाइरहेको छु। यस्तो दामी छ है, 360 माउन्टेन। म पनि फोटो खिच्छु दुई चारवटा बबाल बबाल फोटो खिच्छु। मेरो फोटो खिच्दै गरेको भिडियो पनि आओस् भनेर मैले यो क्यामेरालाई पनि सेट गरेँ। जिन्दगीमा यतिको चिज चाहिँ देख्न पाइयो। ल खिच्दिउँ। यहाँ चस्मा पनि लगाइदिउँ। अरे बाब्रे, चस्मा त टाल्लै त, पानी पानी रहेछ। ल एकदम आदरणीय सर ध्रुव सरसँग होइन भलाकुसारी सुनिहाल्नुभयो।
नमस्ते।
अब त्यही हो, ओभरअलमा एकदम राम्रो, रमाइलो, घमाइलो, घाम पनि लागिरहेछ, चिसो चिसो पनि छ, सबै कुराले भरिपूर्ण छ। यतिको ठाउँमा आएर तपाईँहरूले पनि मजाले घुम्नुहोला भन्दै अब यो आजको यात्रालाई फेरि अन्नपूर्ण बेस क्याम्पबाट अब तलतिरै झर्ने
झर्ने फेरि भ्लगमा भेट्नेछौँ।
योजना गर्नु पर्ला जस्तो छ। अब फेरि अर्को भ्लगमा भेट्नेछौँ। अब यही अनुसार तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यतिको रमाइलो चाहिँ अब त्यतिकै घरमा बसेर पाइँदैन, दुःख कष्ट गर्नै पर्छ। दुःख गरे अनुसार यति राम्रो ठाउँहरू पनि मजाले घुम्न सकिन्छ। त्यही हो मेरो भन्नु। अब सबै कुरा भिडियोमा देखिहाल्नुभयो कति राम्रो छ के छ। अब हिउँ नपरेको सिजन हो यो, हिउँ पर्दा त अझै राम्रो हुन्थ्यो, हिउँ नपर्दा यतिको राम्रो छ होला। त्यही भन्दै हाम्रो यहाँ भाइलाई पनि थोरै दुई शब्द सोधौँ। भाइलाई फेरि यहाँ यस्तो खतरा देखिरहेछ कि चिन्नै गाह्रो छ। भाइलाई कस्तो लाग्यो दुई शब्द? हाम्रो भाइ।
कल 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 खोला बगेको छ, सलललल हिमाल टल्किया छ। ओहो, यतिको हिमाल टल्केपछि त अरू टल्केको यादै नहुने रहेछ। यस, दामी दामी। So finally everything is complete. ट्रेकको सबै कुरा कम्प्लिट। अब भनेको कुद्ने हो साथी।
हेलिकप्टरमा झुन्डेर गएको भए कहाँ पुग्थ्यो होला यो थियो है?
पोखरा पुगिसकेको थियो।
पुग्थ्यो। झुन्डेर गएको भए साँच्ची नै राख्नु नि। म त बस्थ्यो च्याप्पो समातेर रुमालले बाँधेर त्यति बेला
चिसो भएर लत्तै तल झऱ्यो भने क्लिप
15 मिनट केही
मान्छे कहाँबाट आयो भन्थ्यो।
तर हात चाहिँ हो क्या, मेन चाहिँ हात चाहिँ लास्ट
सो त्यही साथीहरू, यस्तो बवाल, यस्तो इन्जोय गर्न, यस्तो भ्यूको लागि मजा लिनको लागि अन्नपूर्ण एबिसी आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन। जे जे गर्न मन लाग्छ गर्नुहोस्, तर गर्नुहोस्, आउनुहोस् क्या, आउनुहोस्, सुतेर नबस्नुहोस्, उठेर हिँड्नुहोस्। अब म यहाँ यत्रो मोटे मान्छे त आयो, तपाईँहरू जस्तो मान्छे झन् आउनुपर्छ भन्दै आजको भ्लगलाई 50 चोटिभन्दा बढी एन्ड गरिसकेँ, अझै एन्ड गर्दैछु। तर मलाई यो भ्यूहरू देखेर जति खिच्यो त्यति खिच्न मन लागिरहेछ होइन, स्टप गर्नै मन छैन क्या। सो खिचै छु। And here is our भोटे कुकुर, भोटे don. You are welcome to my vlog. Hi रातो डन पिङ्को। यस, यो साँच्चीकै डनै हुँदो रहेछ ल, पुच्छर पनि हल्ला होइन, यो डनै रहेछ। Anyway, it's okay.
ए बादल त त्यहीँबाट निस्किँदो रहेछ अनिललाई त्यही बाफिएर यस्तो त्यो हिउँ बाफिएर बिस्तारै निस्किँदो रहेछ बादल त।
तातेर, यस, तातेर बाफ बनेर बादल बन्दो रहेछ, त्यही पानी पर्दो रहेछ फेरि।
त्यही बाफेर ए त्यसले ढाकेको रहेछ। अँ त्यहाँ यस्तो रहेछ त प्रोसेस त।
ज्याठाको टेक्निक यस्तो रहेछ, हामी चाहिँ
हुन त उतातिर पनि अब पानीहरू त्यही हो,
कहाँबाट बादल आउँछ भन्ने ठानिरहेको।
पानीहरू यस्तो हो। तर मलाई उतातिर चाहिँ के जान्नु म फेरि अझ चित्त बुझेन हामीले कि यो छ नि, यस उतापट्टि हेर्नु मन लाग्यो कसो अब भित्रदेखि क्या
यस, अब त्यताको लागि चाहिँ खै रिसर्च गर्नुपर्छ।
हेलिकप्टरमा त्यही होला
हेलिकप्टर पनि त्यति हाइटमा जान्छ कि जाँदैन होइन।
होइन, तलबाट अनि माथिको टुप्पी टुप्पीतिर उडिरहेको थियो हिजो त।
Let's go on guys, run! Woo! हामी फर्क्यौँ। ओहो सम्धि स्याजी है, अरे बाप रे बाप, ओह्रालो त मेरो खुट्टा फेरि ब्रेक नलाग्ला जस्तो भयो आज त। उकालो मात्र
ब्रेक यतिको रहेछ, चन्द्रमा जस्तो लाग्छ मलाई।
चोमरङको उकालो आएपछि ब्रेक लाग्छ होला। ओह्रालीमा चाहिँ सजिलै छ गाइज,
बाइक चढेको यस्तो चाक
चाकमा तेल लगाएर जानुपर्छ। ऊ साथी यतापट्टि पो घाम टल्क्यो त अब।
अब मास्क बुझ्ने यहाँ त अब बाटो लाग्नु थाल्यो, उतापट्टि घाम लागेको रहेछ, सबै बाफेर हेर्नु न।
सो गाइज यही हो ल अन्नपूर्ण, चट्ट हेरेर रमाइलो गर्नुहोस्। आउन मन लाग्यो भने कुदेर आउनुहोस्, 2 दिनमा आइपुगिन्छ होइन। जसरी आउँदा नि हुन्छ, उडेर गुडेर सबको सुविधा छ। आउनुहोस्, इन्जोय गर्नुहोस्। सबैजना यसरी इन्जोय गरिरहनु भएको छ। Yes, it's nice, nice 360 view. Tent पनि व्यवस्था छ है, टेन्टमा बस्ने भने जे भने त्यही व्यवस्था छ। यस, ओइ चक्कर आउनु थाल्यो यार, फन फन घुमेको।
लास्ट है, हामी यो टी सर्टहरू निकालेर पठाइदियो।
Close close close. So guys finally आइपुगिसक्यो अन्नपूर्ण बेस क्याम्प। घाम लागिरहेको छ दामी, पछाडि यस्तो दामी भ्यू छ, भ्यूको कुरै नगरौँ। यहाँ आउने 101 मान्छेभन्दा राम्रो भ्यू देखिरहेको छ। अन्नपूर्ण आउनुहोस्, इन्जोय गर्नुहोस्।
हात पनि लास्ट चिसो भयो दाइ।
अन्त यहाँ खिचौँ न।
तपाईँले भन्नु।
यो घ्यार्रा घेर्रै बगिरहन्छ।
सो आइयो, हेरियो, रमाइलो लाग्यो।
धेरै फन भनौँ, केही मात्रै पनि भनौँ होइन, एकदम राम्रो रह्यो परिक्रमा, राम्रो लाग्यो। Thank you very much. अब एकजना इनिसिएट लिएर बल्ल बल्ल यहाँ आएको यो त अलग्गै चरण, अघिल्लो दिन मात्रै कन्फर्म भएको दार्जिलिङको मान्छे।
So look at this view guys, यो चाहिँ धौलागिरी अनि यता पछाडि चाहिँ अन्नपूर्ण, you can C. यो भेडालाई देखेर के भन्नु मन लाग्यो हजुरहरूलाई?
नेपाली जनताको याद आयो रे।
यस्तो हुनु भएन क्या नेपाली जनता।
एकजना यहाँ हाम फाल्यो भने सबैजना हाम फाल्छ त्यहाँ। के सही के गलत छुटेन।
भेडी गोठ
हजुर
होसो। हामी बसेको बेस क्याम्प चाहिँ यही हो, माछापुच्छ्रे बेस क्याम्प। जुम गरौँ। यस, यस्तो हिमाल छ त। हिमालको काखमा अन्ठा खाँदा कस्तो लागिरह,
मिठो हुँदो रहेछ,
मिठो हुँदो रहेछ।
एकदम।
वाम्मै खाइदिउँ। स्याबास। अब हामी यहाँ ब्रेकफास्ट गर्ने हो, त्यसपछि खाजा खाएर
लगिहाल्नु सर। यहाँ हनी पनि एक्लै छ भने यो
हिमालको काखमा बसेर खाजा खाएर लाग्ने हो है।
यसरी सुनाएर खाने लगिहाल्नु।
जय नेपाल। सुरु गरौँ है।
या एकदम फ्रेस।
नाइस नाइस।
यो हनी चाहिँ कसरी निकाल्ने?
यसलाई थिचेर अन्ठा खानु पऱ्यो, अन्ठा।
यसो गरेर अनि ल्याऊ है,
मैले युट्युबको लागि राखेकै छैन कि।
यहाँ देखाइदिनु। हनी लगाएर खाँदैछु म चाहिँ।
कस्तो लागिरहेछ त यस्तो हिमालको काखमा खाना खाँदा? बोल्नै हुन्न हिँड्छ मान्छे, के हो यस्तो?
ए होइन, यता सरलाई सोध्नु।
बाँदरको मुखमा म्यानुअल भन्ने जस्तो भएको छ।
अरे बाफ्रे, हेर्नुहोस् हनी यसरी हाल्नुपर्छ कि, हनी खा हनी खा जस्तो हुन्छ।
एकदम ओरिजिनल
ओए,
के हुनु बाहिरबाट आएको हो यो।
मेरो कपालमा लाउने स्याम्पू जस्तै हो त साथी। हामीले त घिउ पनि खायौँ, हनी पनि खायौँ, सबै थोक खायौँ।
दिँदो रहेछ सक्यो। तलतिर पनि थियो, मैले देखिरहेको।
अर्को ल हिमालको काखमा पानी लाग्छ कि जस्तो लागिरहेको थियो।
होइन, खास लाग्ने ढुक्कले त्यो कति भन्छ त्यो पानी जतिको हो पानी 5 लाग्छ है। खैरोहरू त चाहिँ छदिएको एस्टिमेट।